क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म वाङ। म दार्जिलिङमा बस्छु। यो घटना मेरै गाउँको एकजना दाइलाई घटेको थियो, जुन घटना म उहाँकै शब्द अनुसार भन्न जाँदैछु। एक दिन म सिलिगुडीबाट एक्लै फर्कँदै थिएँ। आउँदा आउँदा कुर्स्याङको हुसेन खोलामा आइपुगेँ। त्यहाँ आइपुग्दा मलाई एकजना केटीले गाडी रोक्न भनी हात हलायो। त्यसपछि मैले गाडी रोकेँ। त्यो केटी भने निकै सुन्दर थियो। मैले गाडी रोकी उहाँलाई लिफ्ट दिएँ। त्यो केटी भने पछाडि सिटमा बस्यो। हामी कुरा गर्दा गर्दै हामी रङबुल भन्ने ठाउँमा आइपुग्यौँ। त्यसपछि उहाँले भन्नुभयो कि मेरो घर आइपुग्यो, म यतै झर्छु। त्यसपछि उहाँले भन्नुभयो कि तपाईँ पनि मेरोमा बस्ने हो भने जाउँ हिँड्नुहोस् भनिसके पछाडि मैले भने होस् म घरै जान्छु, म बस्दिनँ भनिसके पछाडि पनि उहाँले जाउँ कि जाउँ भनिसके पछाडि मैले पनि हुन्छ भनी उहाँकोमा हामी गयौँ। त्यो केटीको घर भने निकै सुन्दर थियो, महलभन्दा पनि एकदमै राम्रो थियो। त्यसपछि हामी खाना खायौँ। खाना खाइसके पछाडि भने हामी सुत्यौँ। सुतिसके पछाडि भने एकैचोटि म बिहान उठेँ। बिहान आँखा खोल्दा भने म त झस्याङ्ग भएछु। मलाई त निकै अचम्म लाग्यो, किनकि म त पहिला घरमा थिएँ भने बिहान त म उठेर हेर्दा आफूले आफूलाई च्यानमाथि पो पाएँ। यो देख्ने बित्तिकै मलाई त निकै डर लाग्यो। त्यसपछि मेरो मुटु एकदमै बेसरी धड्किन थाल्यो। त्यसपछि म त्यहाँबाट चाँडो चाँडो निस्की आफ्नो घर जाने बाटोतिर लागेँ। घर पुगिसके पछाडि भने म एक महिना जस्तो थला परेँ। त्यसपछि जान्नेलाई देखाएँ। जान्नेलाई देखाउँदा भने जान्नेले भन्यो कि जुन केटीलाई मैले लिफ्ट दिएको थिएँ, जुन केटीको घरमा म गएको थिएँ, त्यो केटी खासमा किचकन्डी पो रहेछ। त्यसपछि म केही दिन पछाडि निको हुँदै गएँ। आज पनि मलाई यो घटना सम्झिँदा भने एकदमै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते, मेरो नाम यादव रिमाल हो। मेरो घर चाहिँ चितवन नारायणगढ हो। म आज मेरो आमाले बताउनु भएको आमाको दाई मेरो मामासँग घटेको एक रोचक डरलाग्दो घटना बताउँदैछु। यो घटना लगभग 60-65 वर्ष अगाडिको हो। अहिले मामा लगभग 75 वर्षको हुनुभयो। हाम्रो मावली परिवारलाई त्यसबेला मुखियाको परिवार भनिन्थ्यो रे। हाम्रो मामा घर स्याङ्जा पिडी खोला सिमले भन्ने ठाउँमा हो। यो घटना पनि त्यही पिडी खोला सिमले भन्ने ठाउँमा घटेको घटना हो। हाम्रो मामा सानोमै एकदमै क्रान्तिकारी विचारको निडर थिए। मुखिया भएकोले समाजमा घट्ने सानो ठुलो सबै खाले घटनाको समाधान गर्नुपर्ने हुन्थ्यो। सानो बजार डुडे जान पनि त्यसबेला अहिले जस्तो बाटो गाडीको सुविधा थिएन। सानो गोरेटो बाटो थियो रे। त्यहाँदेखि टाढा टाढाका मानिसको मृत्यु भएमा सेदिबिनी काली गण्डकीमा जलाउन त्यही सानो बाटो बोकेर बास बसी बसी लान्थे रे। राति हिँड्दा भने सानातिना भूतका नसोचेका घटना हुन्थे। मामा भने नडराउने भएर मतलब नगरी हिँड्नुहुन्थ्यो। मामाले भन्नुभए अनुसार एक दिनको कुरा हो, डुडे बजारमा केही काम सकाई रातको 10 बजे आफ्नो घरतिर लाग्नुभएछ। घर पुग्न लगभग 30-45 मिनट जति लाग्छ। एक्लै हातमा लालटिन लिई जाँदै हुनुहुन्थ्यो। मामा पिडी खोलाको किनारै किनारको गोरेटो बाटो जाँदै हुनुहुन्थ्यो। उकालोबाट ओह्रालो झर्दै गर्दा बरपिपलको चौतारा आउँथ्यो। मानिसहरूले लास बोकी आउँदा बिसाउने ठाउँ हो रे त्यो चौतारा। आफ्नो घर जान त्यही चौतारा भई खोला तरी पारी जानु पर्थ्यो। मामा बाटोमा आउँदा नै लालटिन निभेछ। बाटोमा नजिक कतै घर पनि नभएकोले सधैँ हिँडेको बाटो त हो नि भन्दै जुनको सहारामा त्यहाँबाट हिँड्नु भएछ। माथिबाट तल के झर्न लाग्नु भएको थियो, तल बरपिपलको चौतारामा मानिस बोलेको जस्तो गुनगुन गरेको आवाज अनि कपडा छपछप धोएको जस्तो नसोचेको आवाज सुन्नुभएछ। त्यसपछि मामाले टमक्क रोकी कान ठाडो पारी सुन्दा पनि बोलेको केही पनि बुझ्नु भएनछ। पछि माथि कान्लामा लुकेर हेर्दा सेता सेता मान्छे जस्ता वस्तु धेरै देख्नुभएछ। धेरै बेर आँखा गाडेर हेर्दा पनि कोही कसैलाई चिन्नु भएनछ। एक मनले त आज को बितेर ल्याएछ जस्तो लागेछ, अर्को मनले कतै मलाई तर्साएको त होइन जस्तो लागेछ। केही छिनपछि अब के रहेछ भनी चौताराभन्दा माथि काल्नाबाट पछाडि फर्केर माटो फाल्नुभएछ। अनि यसो रोकेर कान ठाडो पारी सुन्दा भने अघि सुनेको आवाज त केही आएन अनि देखेका ती सेता सेता मान्छे जस्ता पनि सब गायब भएछ। अनि खोलामा ठुलो ढुङ्गा फाल्दा आएको आवाज जसरी झ्याम्लाङ्ग गरेको आवाज आएछ। ओहो, यी त मान्छे होइन, मसानै हो, छलेको हो भनी मामाको सातो पुत्लो गएछ। अब घर जान त्यही चौतारा भएर जानुपर्ने हुँदा मामा अघि आएको डुडे बजारमा भागी कसैको घरमा बस्नुभएछ। बिहान घर आउनु भएछ। त्यहाँ त्यस मसानको अगाडि नपरेको हुनाले उहाँलाई खासै केही भएन। त्यस दिनदेखि बेलुका हिँड्नु परेमा मसाल लालटिन लिएर हिँड्न थाल्नु भएछ। अब अर्को कथा। यो घटना पनि हाम्रो मामा घर पिडी खोला स्यांग्जाको हो। यो घटना पनि धेरै वर्ष पहिलाको हो। यो घटना हाम्रो मामा घरको हजुरबुवासँग घटेको हो, जुन मेरा आमाले मलाई बताउनु भएको थियो। त्यसबेला पहाडमा मानिसको जनसङ्ख्या थोरै हुन्थ्यो। गाउँमा 2-3 घर हुन्थ्यो। मानिस मरे भने टाढा टाढाबाट जलाउन काली गण्डकी किनार सेदीबिनी जलाउन लान्थे। हाम्रो मामा घरतिरको कोही बित्नु भएछ। त्यस दिन अलि बुझ्ने बुढापाका गाउँमा कोही हुनुहुन्थेन अनि कतै जानुभएको थियो रे। त्यसबेला मानिस बित्ने बित्तिकै घाट लग्ने चलन थियो। साँझ लास राख्न हुँदैन भनी केटाहरू मिलेर लास लिएर सेदीबिनी गएछन्। जब लास जलाउन सुरु के भएको थियो, हावापानीले गर्दा साह्रै दुःख पाएछन्। केटा केटा मात्र भएकोले जसोतसो गरी राति 9-10 बजेतिर लास जलाइयो। त्यो बेला मलामी गएका मानिसलाई घरभित्र सुत्न दिँदा रहेनछन्, बाहिरै सुत्नु पर्ने हुन्थ्यो। खाना खाई के सुत्न लाग्नु भएको थियो, उहाँको नाम लिई कसैले बोलाएछ। स्वर अघि जलाएर आएको मान्छेको जस्तो। झस्याङ्ग भई उठेर हेर्दा त सेतो मान्छे ढुम्मसँग कान्लाको डिलमा बसिरहेको देख्नुभएछ। उहाँको त सातो पुत्लो नै उडेछ अनि हतारिँदै भित्र पसेर बस्नुभएछ। बिहान 5 बजे सबै मलामी गएकाहरू कराउँदै आज राति यस्तो भयो उस्तो भयो भन्दै आएछन्। यिनीहरूलाई पनि राति उही समयमा बोलाउन आएछ भनी सोच्न थाल्नुभएछ। बिहान बुढापाकालाई सबै रातिको घटना सुनाउनु भएछ। उहाँहरूले लास जलाइसके पछाडि के के गर्यो भन्दा त लास जलाएर मात्र आएको भन्दा बुढापाकाहरू अचम्म मान्नुभयो। अनि उहाँहरूले भन्नुभयो कि तिमीहरूले धुप काँडा नल्याई आएछौ भनेर हामी सबैजना पुनः घाटमा गई धुप दिई काँडा लिएर आएपछि त्यस्तो तर्साउने भएन। हाम्रो मामाले भन्नुभएको अनुसार आजकल मानिस धेरै बिजुली बत्ती बाटो घाटो कारणले त्यस्ता अलौकिक वस्तुहरू हाम्रो नजरले नदेखेका हुन् रे। अब आजको अन्तिम घटना। नमस्ते क्रिपी टेल्स, म मनिष। मैले नाम परिवर्तन गरी पठाएको छु। म तपाईलाई आज मेरो फार्ममा घटेको एउटा सत्य घटना सुनाउन जाँदैछु। यो घटना एकजना झाँक्रीले पूजा गरेको सम्बन्धी घटना हो। त्यो पूजाको भने मसँग भिडियो नै थियो।
आमाले केटाकेटी डराउँछन् भनेर डिलिट गरिदिनु भयो, नभए त्यो भिडियो म यसमै पठाइदिन्थेँ होला। अब सुनौ यो सत्य घटना। यदि तपाईलाई थाहा छ भने विराटनगर रिङ रोडमा अहिले पनि धेरै घटना हुने गर्छ। त्यहाँ अहिले पनि धेरैको हत्या गरी लास फालिदिन्छन्। कारण त्यहाँ भएको उखुको खेती गरिन्छ र जसले गर्दा त्यहाँ घना हुन्छ। अहिले त रिङ रोड बन्दै गर्दा अलि फराकिलो भएको छ बाटो पनि। अहिले त त्यस्तो डरलाग्दो छैन। मेरो एउटा सानो कृषि फार्म छ, धेरै पशु पालन गरेको छु। तर भनिन्छ नि, कुनै व्यापार गर्दा कसैलाई फाप्छ भने कसैलाई फाप्दैन। मेरो पनि हालत त्यस्तै थियो। मैले जान्नेलाई देखाउँदा पनि जान्नेले पनि त्यहाँ तपाईलाई फाप्दैन, छोडिदिनु भन्नुभएको थियो। तैपनि मैले त्यत्रो लगानी गरेको हुँदा मैले छोड्न पनि सकिनँ। मलाई धेरै नोक्सानी भएको थियो मैले त्यो फार्म गर्दा। कहिले शान्ति पनि नहुने, घरिके घरिके हुने। गाई पालन पनि गरेको थिएँ। पहिला त मैले राम्रोसँगै दुध बेचेको थिएँ। मेरो फार्मको दुधको लागि मलाई कुनै पनि डेरीसँग कन्ट्याक्ट गर्नै परेन। एक दुईजनाले त्यहाँ फार्ममै आएर लग्थे। पछि त्यही एक दुईजना मान्छे मेरो मार्केटिङ गर्न थाले। व्यापार यति राम्रो भयो कि मैले पछि त सप्लाई नै गर्न सकिरहेको थिएन। दिनको दिनै नभए पनि बिहान बेलुका गरी 80-90 लिटर दुधको खपत थियो। व्यापार राम्रो हुँदै गइरहेको थियो। मैले पछि दुई तीनवटा गाई फेरि थपेँ। साह्रै राम्रो थियो त्यो पछिको गाई। त्यो पछि थपिएको गाईले गर्दा मेरो व्यापारमा राम्रो सहयोग भयो। पहिला त 80-90 लिटर म बेच्थेँ, पछि त 150देखि 170 लिटरसम्म हुन थाल्यो। मेरो व्यापार त अब दिनको 2 गुणा अनि रातको 4 गुणा हुन थाल्यो। आम्दानी त हार्ड क्यास थियो, मुठा मुठा पैसा हुन्थ्यो। महिना मर्ने बित्तिकै सब कस्टमरले पेमेन्ट गरिहाल्थे। त्यसले गर्दा मेरो फार्मको रोटेसन मनी राम्रो भएको थियो। तर भनिन्छ नि, सबै सधैँ राम्रो हुँदैन भनी, अरूको आँखा लाग्छ भनी। खै के भयो त्यसपछि? हुन त गाई थाकेको पनि हुँदैन थियो, तैपनि एकाएक दुध कम हुँदै गयो। मैले पनि डाइट पुगेन होला भनी डाक्टरहरूलाई बोलाएँ। डाक्टरहरूले एक दुईवटा टेस्ट हेरौँ अनि थाहा हुन्छ के हुन्छ भनेर भन्नु भएपछि हामीले टेस्ट पनि गऱ्यौँ। त्यस्तो केही पनि आएन। सप्लिमेन्टमा पनि कुनै कम्प्रोमाइज गरेको थिएन। राम्रोभन्दा राम्रो A1 quality नै दिन्थे। मेरो आम्दानी नै तिनीहरूबाट हुने भएकोले कम्प्रोमाइज गर्ने त कुरै भएन। तैपनि किन मेरो व्यापारमा मलाई बिस्तारै घाटा लाग्न थाल्यो। कहाँ कुनै समयमा 150 लिटर दुध हुने मेरो फार्ममा बिस्तारै गाईले दुध दिनै छोडिदियो। त्यही मसँग डेली बेसिसमा दुध लग्ने एकजना इन्डियन अङ्कल हुनुहुन्थ्यो। त्यो अङ्कल जोगबनीबाट दुध लिन आउनुहुन्थ्यो। मैले उहाँलाई दुध दिन कहिले पनि रोकिनँ, कारण उहाँको घरमा भएको एउटा सानो नानीले गर्दा। एक दिन त्यस्तै म बाहिर बसिरहेको थिएँ सबै परिवारसँग। ठ्याक्कै त्यो अङ्कल आउनुभयो। उहाँसँग कुराकानी गर्दा गर्दै मैले आफूसँग भइरहेको सबै कुरा भने। उहाँले भन्नुभयो, तिमी कतिको पोजिटिभ नेगेटिभ कुरामा विश्वास गर्छौ भनी उहाँले सोध्नुभयो। कि तिम्रो व्यापार राम्रो हुँदै गर्दा कसैले आँखा लगायो कि? मैले तुरुन्तै उहाँलाई केही उपाय सोधेँ। दिन प्रतिदिनको घाटाले मलाई टाउको दुखिसकेको थियो। अङ्कलले मलाई एकजना बाबाको बारेमा भन्नुभयो। त्यो बाबा एकजना जान्ने झाँक्री रहेछन्। मैले अङ्कललाई उहाँसँग भेट गराइदिन अनुरोध गरेँ। त्यो अङ्कलले भन्नुभयो कि त्यो बाबा भने कहिले पनि नभेट्ने, घरि कता घरि कता हिँडिराख्ने, पुरानो ख्याल भएको मान्छे, मोबाइल धेरै नबोक्ने। तैपनि जसोतसो अङ्कलले उहाँको घरमा मेरो खबर छोडिदिनु भएछ। त्यस्तै 15-20 दिनपछि अङ्कलले त्यो बाबासँग भेट भएको र उहाँले 2-3 दिनमा मेरो काम गरिदिनुहुन्छ भन्नुभयो। बाबाले मलाई केही पूजा गर्नुपर्ने र सामान ल्याउनु पर्ने भएकोले पैसाको माग गर्नुभयो, जुन पैसा त्यही अङ्कलले दिनुभएछ।
अनि 2-3 दिनमा बाबालाई ल्याई मेरो फार्ममा आउनुभयो। पूजा रातिको 12 बजेदेखि सुरु गर्नुपर्ने र बिहानको 3 बजेसम्म जारी रहने भन्नुभयो। अब यहाँ हेर्नुहोला समय कस्तो खालको छ। हामीले पनि पूजाको लागि सबै तामझाम सकायौँ अनि बेलुका पूजा सुरु भयो। यही पूजाको मैले लाइभ भिडियो पनि बनाएको थिएँ। अहिले त्यो भिडियो तपाईलाई पठाउन पाएको भए तपाईलाई पनि महसुस हुन्थ्यो कि त्यो दिन त्यो पूजा कति डरलाग्दो थियो भनी। पूजा सुरु गर्दै जाँदा एकजना धरक पनि चाहियो, जो मेरो मम्मी बस्नुभयो। धरक भनेको पूजामा अलौकिक शक्तिहरूलाई आफूभित्र राख्ने अनि हामीसँग वार्ता गर्ने एकजना माध्यम हो। बाबाले पूजा गर्दै जाँदा मेरो मम्मीको आवाज बीचबीचमा निकै फेरिन्थ्यो। घरि कुनै पुरुषको आवाज भने घरि कुनै सानो नानीको आवाज, घरि दुई तिनजना एकैपल्ट बोलेको जस्तो आवाज। त्यो हेरेर म आफैलाई अचम्म लाग्न थाल्यो। अब आफ्नै आँखाले मम्मीको हालत देख्दैछु, कसरी भन्नु त्यो सब झुटो हो भनी। यहाँ कसरी भनिदिउँ कि देवी देवता बाहेक अरू कोही हुँदैन भनी। सबैको अस्तित्व हुँदो रहेछ। खालि के रहेछ भन्दा उनीहरू कसैको अगाडि देखिने या नदेखिने हुँदो रहेछ। मम्मीले धेरैपल्ट भन्नुहुन्थ्यो कि फार्ममा तर्साउँछ भनी, एउटा अर्कै खालको शक्ति महसुस हुन्छ भनी। तैपनि कहिले कसैलाई पनि हानि भने गरेन। हामीलाई पनि थाहा हुन्थ्यो कि बेलुका पानी लिन जाँदा कोही अगाडिबाट सरर गएको जस्तो महसुस हुन्थ्यो। लकडाउनमा त्यहीँ बस्दा हामीलाई राति बोलाउँथ्यो आफ्नै कोही मान्छेको आवाजमा। यो सब त्यो पूजा हुँदै जाँदा बाबाले पनि हामीलाई भन्दै जानुभयो। पूजा जति जति अगाडि बढ्दै गयो एउटा अनौठो किसिमले वातावरण नै चिसो हुँदै गयो। बाबाले धेरैजना शक्तिहरू मम्मीको शरीरमा बोलाउँदै खोज्दै गर्दा झन्डै 2:30तिर हाम्रो फार्ममा भएको एकजना साथी भेट भयो। उसले जुन कुरा हामीलाई भन्यो त्यो कुरा सुनेर त अहिले पनि तपाईलाई यो लेख्दै गर्दा मेरो आङ नै सिरिङ्ग भएको छ। कसैले हाम्रो उन्नति प्रगति नहोस् भनी हामीलाई दुःख दिन हाम्रोमा दुष्ट शक्तिलाई छोडेको रहेछ। हुन त हामीले कसैलाई केही पनि बिगार गरेको थिएन, आफ्नै गरी खाँदै थियौँ। तैपनि मान्छेलाई किन यति जलन हुँदो रहेछ? हामीले त्यो शक्तिलाई केही भुलचुक भए माफ पाऊँ भनी माफी माग्यौँ। तैपनि उसलाई पनि कसैले त्यहाँ बिगार गर्नलाई छोडेको रहेछ, त्यही भएर काम नसकुन्जेलसम्म त्यहाँबाट जान मिल्दैन भन्यो। बाबाले सोधखोज गरेपछि थाहा भयो कि हाम्रो फार्मको उत्तर दिशामा एउटा कालो कपडामा एउटा मसानको हड्डी सहित गाडेको रहेछ भनी हामीले थाहा पायौँ। बाबाले त्यो कालो जादु रहेछ भनी थाहा पाउनुभयो अनि पुरै विधि गरिसके पछाडि त्यहाँबाट निकाल्नुभयो। बाबाले हाम्रो फार्मको रक्षा होस् र पछि त्यस्तो कुनै दुष्ट शक्तिले फेरि दुःख नदियोस् भनी हाम्रो फार्मको वरिपरि 4 किल्ला हान्नुभयो। 4 किल्ला हान्दै जाँदा थाहा छैन त्यो रात कहाँबाट एकदम गोलो ढुङ्गा हाम्रो छतको टिनमा आउन थाल्यो। एक दुईवटा होइन, किला ठोक्दा जतिचोटि हटौरा हान्नुहुन्थ्यो त्यतिचोटि नै त्यो ढुङ्गा टिनमा झर्थ्यो। ढुङ्गा देख्दा आफैलाई अचम्म लाग्थ्यो कि कसरी यस्तो हुन सक्छ भनी। गुलेलीमा हान्ने मट्याङ्ग्रा जस्तो एकदमै मिलेको आकार। पछि बिहान त्यो ढुङ्गा हेर्दा भने कहीँ पनि थिएन। बाबाले 4 किला हानिसक्दा त्यो सबै आफै हरायो पनि। यहाँसम्मको भिडियो बनाएको थिएँ मैले। सायद त्यो ढुङ्गाको फोटो मेरो कुनै साथीसँग अहिले पनि हुन सक्छ। भेटियो भने म तपाईहरूलाई पठाउँछु। त्यस पछाडि पूजा राम्रोसँग नै सकियो र बाबाले फेरि कुनै त्यस्तो दुःख नहुने भन्नुभयो। हुन पनि त्यस पछाडि कहिले पनि त्यस्तो केही पनि भएन। तैपनि फार्ममा हामीले कहिलेकाहीँ त्यो शक्तिलाई महसुस गर्न सक्थ्यौँ जसले हामीलाई केही पनि नोक्सान गरेको थिएन। फार्मलाई त त्यस्तो केही पनि भएन जबसम्म 2078 सालको बाढी आएन। त्यही बाढीमा मेरो नराम्रोसँग सबै उजाड हुने गरी सबै बगाइयो र हाल मैले त्यो फार्म नै बन्द गरेको छु।
मान्छेहरू पनि कस्तो हुँदो रहेछ भन्ने कुरा मैले त्यो दिनदेखि थाहा पाएँ। आफू पनि केही नगर्ने, अरूले पनि गरेको देख्न नसक्ने। क्रिपी टेल्सलाई यदि मेरो यो घटना मन परेमा प्रसारण गरिदिनु हुन अनुरोध गर्दछु। मैले यहाँ यो सबै भन्दै गर्दा त्यही शक्तिलाई मैले सम्बोधन गरेको छु।